आदरणीय दर्शकहरू नमस्कार। उपस्थित भएको छु म पवन घिमिरे। विशेष श्रृङ्खलाका साथ तपाईँले धेरै दिनदेखिबाट सुन्दर नेपाल .com YouTube च्यानलमा विभिन्न गाउँपालिका, नगरपालिका, स्थानीय तहका नगर प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्षज्यूहरूसँग मैले रौतहटमा विकासका कुरा, प्राकृतिक प्रकोपका कुरा, कोरोना सङ्क्रमण नियन्त्रणका कुरा गर्दै आइरहेको छु। आज यसै विषयमा विशेष गरी बाढी पहिरो, प्राकृतिक प्रकोप र स्थानीय निकायमा नगरपालिकाले, गाउँपालिकाले कसरी विकास गरिरहेको छ, विकास गर्नका लागि चुनौती कतिको छ भन्ने सवालमा आज म गुजरा नगरपालिकाका प्रवक्ता, त्यसैगरी गुजरा नगरपालिका वडा नम्बर 5 का युवा वडा अध्यक्ष जो समाजमा सक्रिय हुनुहुन्छ, विकास हुनुपर्छ, हामी जनताकै लागि आएका हौँ भन्ने सकारात्मक सोचका साथ अगाडि बढिरहनुभएका वडा अध्यक्ष हुनुहुन्छ। वडा अध्यक्ष हाम्रा मोहम्मद आरिफ मिया दर्जीजी हुनुहुन्छ। मोहम्मद आरिफ मिया दर्जीजीसँग गरिएको कुराकानी तपाईँलाई प्रस्तुत गरिरहेको छु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मोहम्मद सर, यहाँलाई सुन्दर नेपाल .कममा स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? अहिले त विशेष गरी रौतहटमा विकासका कुरा लगायत हरेक कुराहरू अगाडि बढिरहेको र त्यसै गरी गुजरा नगरपालिका पनि अगाडि बढिरहेको परिवेश छ। यहाँ त गुजरा नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ होइन?
हजुर हजुर
विकासका कुरालाई कसरी हेर्नुहुन्छ, यहाँले कसरी हेरिरहनु भएको छ, थोरै बताइदिनुहोस्।
सर, हाम्रो विकासको प्रगति अहिले राम्रै भएको छ सर। हर ठाउँमा हाम्रो पिपिसी ढलान भइराखेको छ। अनि हाम्रो समाजमा जुन परम्परा चलिराखेको छ भने हाम्रो हिन्दू समाजमा मठ र तपाईँको छठ घाट र शमशान घाट बनाइएको छ र मुस्लिमको धर्म अनुसार हाम्रो मदरसाको टोयलेट र हाम्रो त्यहाँको मोक्तम बनाइएको छ सर। हाम्रो मुस्लिमका जनजगाह पनि बनाइएको छ सर। हाम्रो समाज सेवा गर्नको लागि एम्बुलेन्स पनि खरिदिएको छ, राखिएको छ वाडा कार्यालयमा। र हाम्रो यहाँ धेरै अनि दलित बस्तीमा पनि हाम्रो भुइँया स्थान बनाइएको छ र स्कुलको पनि हाम्रो शिक्षाको लागि जग्गा पनि खरिदिएको छु। अनि र तपाईँको स्कुलको बाउन्डिङ वाल पनि हामी लगाएका छौँ र तपाईँको स्वास्थ्य चौकीको जग्गा खरिद्नको लागि हामी बजेट छुट्याएका छौँ र यो कोरोनाको कारणले हामी अहिलेसम्म रजिस्ट्री भएको छैन। उहाँको बजेट हामी अहिलेसम्म राखेको छु। अब यो आउँदाखेरि हाम्रो अब यो आर्थिक वर्षमा हाम्रो यो जग्गा रजिस्ट्री हाम्रो हुन्छ स्वास्थ्य चौकीको नाउँमा। त्यो पनि हामी टोल टोलमा पनि पिपिसी ढलान र हामी यो कार्य हामी वडा कार्यालयको र प्रत्येक टोलमा, चौधरी टोलमा पनि हामी सामुदायिक भवन बनाएका छौँ र मुस्लिम टोलमा पनि सामुदायिक भवन बनाएको छौँ र हाम्रो हिन्दू समाजमा पनि सामुदायिक भवन बनाएका छौँ र हाम्रो बच्चाहरूको पढ्ने मुस्लिमहरूको मोक्तम पनि बनाएको छु ठाउँ ठाउँमा। हाम्रो हरिहरपुर टोलमा मोक्तम बनाएको छु अनि दुई ठाउँमा। तर यस्तै हामी विकासको क्रममा हामी जारी नै छौँ। हामी आउँदा समयमा पनि हामी काम गर्नको लागि जनतासम्म समावेशी गरेर हामी र काम गर्दैछु र राहतको पनि काम गरेको छु। हामी राहत वितरण गर्ने पनि।
अध्यक्ष, म थोरै यहाँले विकासका कुराहरू गरिरहँदाखेरि म यहाँलाई एउटा प्रश्न मैले सोध्नै मन लाग्यो, किनभने तपाईँ गुजरा नगरपालिकाको एउटा प्रवक्ता पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
हरेक सूचना जानकारी तपाईँसँग छ पनि। त्यो हिसाबले कुराकानी गर्दाखेरि कोरोना सङ्क्रमण नियन्त्रणका लागि जुन सरकारले राहत वितरण स्थानीय निकायबाट एकद्वार प्रणाली स्वरूप वितरण गर्ने भनेर भन्यो, यहाँहरूले कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि कस्तो किसिमको प्रयास गर्नुभयो र राहत वितरण पनि एकद्वार प्रणालीबाट गर्ने भन्ने कुरा भयो।
हजुर
धेरै स्थानीय तहमा, धेरै स्थानीय नगरपालिका, गाउँपालिकामा राहतको नाममा धेरै विवाद पनि भएको अवस्था छ। सम्पन्न परिवारले पनि विपन्न परिवारलाई हेपेर, थिचेर, चेपेर राहत लगेको भन्ने पनि सुन्नमा आएको छ। तपाईँ प्रवक्ताको हिसाबले भन्नुहोस् त, कोरोना सङ्क्रमण नियन्त्रणका लागि कसरी प्रयास गर्नुभयो र राहतको व्यवस्थापन कसरी भयो?
हाम्रो गुजरामा अहिलेसम्म त्यस्तो भएको छैन। गुजरा नगरपालिकामा हामी बकायदा हामी सबै तपाईँको नेपाली काङ्ग्रेसको पार्टी प्रतिनिधि र नेकपाको पार्टी प्रतिनिधि र हाम्रो सशस्त्र बलको सही र जनपदको हाम्रो सही तपाईँको हाम्रो यहाँका युवा साथी र हाम्रा यहाँका दलित साथी सबै बसेर एक हलमा हामी बसेर हामी मिटिङ गरेर राहतको सामग्री वितरण गरेका छौँ। हामी स्कुलमा राखेर त्यो हामी पारदर्शिक रूपले हामी राहतमा हामी कुनै कमी किसिम गरेको छैन। हामी राहत एक शान्तिपूर्वकले हाम्रो यो राहत गुजरामा वितरण भएको छ,
राहतलाई एकदम व्यवस्थापन गरेर यहाँहरूले अगाडि लानुभयो होइन?
व्यवस्थापन गरेर हजुर
सबै दल, सबै साथी, युवा, सुरक्षा निकाय सबैसँग सहकार्य गरेर अगाडि बढाउनु भयो।
सबै सहकार्य गरेर।
ठिक छ। अब थोरै विकासका कुरा पनि गरौँ अध्यक्षजी। विकासका कुरा गरिरहँदाखेरि अहिले धेरैतिर गुनासो पनि छ, भएको वास्तविकता पनि त्यही नै हो कि वर्षाको समयमा जतिखेर मुसलधारे पानी पर्छ त्यतिखेर बाटोमा ल्याएर गिट्टी बिछ्याइन्छ अनि बाटोघाटो विकास गरिन्छ। यो साह्रै नराम्रो भयो। यसले गर्दा विकासका लागि आएका बजेटहरू, विनियोजित बजेटहरू दुरुपयोग भए, बालुवामा पानी हाले जस्तै भयो भन्ने गुनासो पनि अधिकांश नगरपालिका गाउँपालिकामा गरिरहेका छन्। के छ गुजरा नगरपालिकामा, के छ अवस्था?
त्यस्तो हाम्रो सर गुजरामा अहिले छैन। गुजरामा हाम्रो पिच भइरहेछ। अहिले कोरोना सङ्क्रमित भएको कारणले गुजरामा हाम्रो काम नगरेको 3 महिनासम्म हामी त्यसैमा हामी उल्झिएको छु, जनतालाई बचाउन खोजिया छु। अब हाम्रो बाहिरबाट आएकोलाई कोरोना खोल्ने ठाउँमा हामी राखेर उहाँलाई सेवा गरेर बचाउन खोजिया थियो। तर अब यो अवस्थामा आउँदाखेरि त्यो बजेट हाम्रो फ्रिज हुनसम्म त्यो हाम्रो अहिले विकास गर्नको लागि के छ कि उहाँलाई हामी जसरी अब पिपिसी ढलानको लागि हामी निर्देशन मेयर साहब हाम्रो दिनुभएको छ र हाम्रो मेयर साहबले तपाईँको उहाँ पिचको लागि निर्देशन दिनुभएको छ। तर अहिले कुनै किसिमको ग्रेभल त्यति भएको छैन, अलिकति मात्र बिग्रेको ठाउँमा त्यो भएको छ। अहिले जुन अहिले मेयर साहबसित भनिरहेछ मर्मतको लागि, त्यो मर्मतको लागि अहिले बारीमा 10 ट्र्याक्टर या 5 ट्र्याक्टर त्यो मर्मतको लागि हाम्रो अहिले पठाइदिरहेछ। त्यो जनताको ननिस्किनको कारणले हाम्रो 2-4 ट्र्याक्टर अहिले मर्मतको लागि खसाउँदैछ। तर त्यो पनि हाम्रो यो ग्रेभल त्यो बजेटिङ जस्तो हाम्रो योजना राखेर त्यो भइराखेको छैन। यो हाम्रो जनताको चाहना अनुकूल मेयर साहब हाम्रो काम गरिदिएछ,
जनताको चाहना अनुसार यहाँहरू अगाडि बढिरहनु भएको छ होइन?
अगाडि बढ्नु। हजुर
अध्यक्षजी, चुनाव सम्पन्न भएको 3 वर्ष बितिसक्यो, यहाँहरूको कार्यकाल बितिसक्यो, अब 2 वर्ष बाँकी छ यहाँहरूको कार्यकाल होइन? यो 2 वर्षको कार्यकाल बाँकी रहँदाखेरि वडा नम्बर 5 ले गरेको अत्यन्तै राम्रो कामहरू के के होलान्?
हजुर हजुर। हाम्रो अब 2 वर्षमा आउने काम हाम्रो सोचमा छ कि कुनै टोलमा कुनै ठाउँमा बाँकी पिपिसी ढलान बाँकी नरहोस् र हाम्रो शिक्षामा पनि जोड छ कि शिक्षा हाम्रो जसरी पनि उच्च स्तरमा जाओस्। हामी शिक्षाको लागि लगानी गर्नको लागि तयार छु र स्वास्थ्यको लागि पनि 2 वर्षमा हाम्रो जग्गा खरिदेर त्यो स्वास्थ्यको हामी भवन बनाएर त्यो हाम्रो त्यहाँ हाम्रो के एउटा के भन्छ हाम्रो यो बनाउनको लागि अस्पतालमा हाम्रो बनाएर त्यो उपचार गर्नको लागि हामी बर्थिङ सेन्टर खोल्नको लागि एम्बुलेन्स किनेका छौँ। त्यो जग्गा पास भएपछि बर्थिङ सेन्टर बनाएर हाम्रो त्यो भवन बनाएर त्यो हामी जनतालाई सेवा दिने एउटा सोचमा लागेको छु।
अहिले कुरा गरौँ अब प्राकृतिक प्रकोपको पनि। अहिले लामो समयदेखि भइरहेको अविरल वर्षाका कारण रौतहट अस्तव्यस्त छ, जलमग्न अवस्थामा छ। यहाँको अति विपन्न दलित समुदाय जो घरमा पानीमै सुत्न बाध्य छ, जसले गर्दा उनीहरूको दैनिकी जीवन प्रभावित भइरहेको अवस्थामा यो प्राकृतिक प्रकोपलाई रोक्नको लागि दलित समुदाय विपन्न परिवारलाई यो एउटा वर्षातको समयमा उनीहरूले जुन एउटा दुःखदायी जीवन बाँचिरहेका छन्, त्यसै गरी यहाँहरूको चन्द्रपुर नगरपालिका र गुजरा नगरपालिका बिचको जुन पुल छ, लच्का छ, त्यहाँ पुलको अभावले गर्दाखेरि अत्यन्तै कठिन जीवन गुजरा नगरपालिकाका आम जनताले पनि भोगिरहेको अवस्थामा तपाईँ एउटा गुजरा नगरपालिकाको प्रमुख दायित्व प्रवक्ताको हिसाबले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
सर, यो हाम्रो खोलाको जुन हाम्रो यो अहिले लचका बनेको छ, हाम्रो मन्त्रीज्यूलाई र प्रभु शाहज्यूलाई हामी हाम्रो यो सांसद हो क्षेत्रको, हामीले उहाँबाट आग्रह गरेको छु। यो दुईटा पुलको लागि हामी मन्त्रीज्यूबाट हामीलाई आग्रह गर्दैछु, उहाँलाई आश्वासन दिएको छ हामी बनाउनको लागि। र हाम्रो मेयर साहेब पनि उसमा पहलमा लागेको छ। उहाँलाई हामीले त्यो गुजरा नगरपालिकाबाट हामीलाई त्यति बजेट त ठुलो छैन रकम, हामी त्यो बनाउनको लागि हामी मन्त्रालय हाम्रो मेयर साहेब दौडिरहेछ। अब मन्त्रालयबाट ल्याउन अब कोसिसमा लागेको छ, तर विश्वास छ यसपालि हाम्रो गुजराको र लामा खोलाको पुल अनिवार्य रूपमा हामीलाई त्यो हामी बनाउनको लागि त्यो बजेट ल्याउनको लागि हाम्रो मेयर साहबले पनि उहाँ मन्त्रालय र उहाँ हाम्रो मान्यजीको र प्रभु शाहसित हामीहरूको उहाँ जोडिरहेछ। उहाँ जोडेर हामीलाई त्यो पुल बनाउनको लागि हामी आग्रह पनि गरिरहेछु र उहाँलाई मन्त्रालयबाट ल्याएर हामी जसरी पनि सुचारू गर्नको लागि हामी व्यक्तिगत तयार छौँ।
यो पुल भनेपछि अब जनताहरूले केही राहत महसुस गर्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ यो कुरामा?
सब विश्वस्त
अब अध्यक्षजी, यो 3 वर्षको कार्यकाल बितिसक्दाखेरि धेरै वडा अध्यक्षज्यूहरूको गुनासो छ, उपमेयर र मेयर बीच तालमेल भएन, वडा अध्यक्षज्यूहरू बीच तालमेल भएन, हामीलाई वडा अध्यक्ष पद नै हाम्रो लागि भारी पर्यो, हामीले जनताले चाहना गरे अनुसारको काम गर्न सकेनौँ भन्ने कुराहरू पनि उहाँहरूले गरिरहनु भएको छ होइन? त्यो हिसाबले कुराकानी गर्दा यहाँलाई चाहिँ काम गर्नको लागि साह्रो गाह्रो अप्ठ्यारो भएको छ कि छैन आफ्नो वडामा?
छैन, हाम्रो वार्डमा कुनै किसिमको अप्ठ्यारो भएको छैन।
तर पनि किन वडा अध्यक्षज्यूहरू अहिले एकदमै हामीलाई यो काम गर्न असहज वातावरण भयो, हामीलाई गाह्रो भयो भन्ने गुनासो गर्नुहुन्छ नि, तपाईँ एउटा वडाको प्रमुखको हिसाबले कसरी सम्बोधन गर्नुहुन्छ यो कुरालाई?
के छ सर, अब पुरै हाम्रो अब जबसम्म जनतामा समावेशी गर्दैन, जब जनताको अनुसार काम हुँदैन भने जनताले त विवाद गरिहाल्छ। अब जनताको सोच छ, अब हाम्रो टोलमा पिपिसी ढलान गर्ने र जनताको सोचलाई तोडेर ग्रेभल गर्यो भने त्यो विकास हुँदैन। त्यो जनताको सोच लिएर जानुपर्छ। जनताको सोच हाम्रो पिच छ भने पिचै गर्नुपर्छ, ढलान छ भने ढलानै गर्नुपर्छ र स्वास्थ्य चौकी बनाउनुपर्छ भने स्वास्थ्य चौकी बनाउनुपर्छ। जनताको माग अनुसार काम गर्यो भने कुनै किसिमको विवाद आउँदैन। अब जनताको माग अनुसार काम गर्दैन भने विवाद त आइहाल्छ नि त।
के छ तपाईँले चुनावी दौरानमा एउटा म्यान्डेट लिएर जानुभएको, जसरी चाहिँ जनताको म काम गर्छु, जनतालाई चाहिँ एकदम एकदम निरन्तर तरिकाले उहाँहरूलाई जे नगरपालिकाबाट आउँछ त्यो उहाँहरू सामु राख्छु भन्ने जुन एउटा प्रतिबद्धता गरेर जानुभएको थियो, पुरा गर्न सक्नुभयो कि सक्नु भएन?
पुरा गर्नुभयो सर। जसरी हाम्रो जनताले चाहेको, जसरी मैले पहिल्यै नै पटक भनेको छु हाम्रो
तपाईँ त फेरि मुस्लिम समुदायबाट प्रतिनिधित्व गरिरहनु भएको छ होइन,
सर, हाम्रो जनताको माग, हामी जुन जनताको सोच थियो, हामीहरूमा त के छ कि पहिलादेखि नै हाम्रो जुन हिन्दू वर्गको माग थियो छठ घाट बनाउने, तपाईँलाई जिताउँछु भने छठ घाट बनाइदियो, हामीहरूलाई शमशान घाट चाहियो भने शमशान घाट बनाइदियो, अनि हाम्रोलाई स्कुललाई जग्गा किनिदिने भने म जग्गा किनिदियो, अनि हाम्रो मुस्लिमको तर्फबाट ल जनजगाह बनाउने जनजगाह बनाइदियो, कब्रिस्तानको घेराबेरा गर्ने कब्रिस्तानको घेराबेरा गरिदियो, थारूहरूको माग थियो विवाह घर बनाउनलाई थारूहरूको विवाह घर बनाइदियो, अनि सबै दलितहरूको माग थियो भुइँया स्थान बनाउनको लागि भुइँया स्थान बनाइदियो। अब त्यो सबै जात जातिको माग पुरा गरेर हामी अहिले ढुक्कसित बसेका छौँ, अगाडि बढ्नु भएको छ।
अगाडि बढ्नु भएको छ होइन?
हजुर।
ठिक छ। अध्यक्षजी, स्वास्थ्यको कुरा गर्ने हो भने गुजरा नगरपालिका अलिकति पछाडि हो कि भन्ने गुनासो पनि धेरैले गर्नुहुन्छ। जसरी सर्पले टोक्यो भने पनि उपचार गर्नको लागि चन्द्रनिगापुरै दौडिनुपर्छ, डेलिभरी सुत्केरी अवस्थामा पनि चन्द्रनिगापुरै दौडिनुपर्छ भन्ने गुनासो पनि जनमानसबाट आइरहेको अवस्थामा यहाँहरूले यसको लागि केही पहल गर्नुभएको छ?
अब के छ सर, हाम्रो यो गुजरा नगरपालिकामा नगर स्तरीय अस्पताल बनेको छैन, अहिले एमबिबिएस डाक्टर छैन, हाम्रो अहिले एसए डाक्टर छ, तर उहाँ त्यहीको कारणले अहिले अब त्यस्तो ठुलो योजना, अब सर्प टोकेको एउटा ठुलो योजना भयो क्या, त्यो हाम्रो एमबिबिएस डाक्टर जस्तो हुनुपर्ने बुझ्ने खालको, अब त्यो टोकेको छ कि छैन पत्ता लगाउनु पर्ने पहिले, तब उहाँलाई उपचार गर्नको लागि त्यो सुई लगाउनु पर्छ। तर कहीँ एमबिबिएस डाक्टर नभएको ठाउँमा त्यो सामान औषधि राख्दाखेरि कुनै किसिमको घटना घट्यो भने हामीलाई अप्ठ्यारो हुन्छ, त्यो घेराबन्दी हुन्छ, भोलि आन्दोलन हुन्छ, भोलि यसको लागि जवाबदेही दिनुपर्छ। तर त्यही कारणको लागि हाम्रो चपुर हस्पिटल सरकारी जुन हाम्रो ठुलो छ त्यसमा हाम्रो उपचार हुन्छ। सर्प टोकेको मान्छेलाई हामी एम्बुलेन्स राखेका छौँ। हामी रात र यहाँ हाम्रो ड्राइभर बस्छ, उहाँलाई नम्बर दिएका छौँ, हाम्रो एम्बुलेन्समा लादेर तुरन्तको तुरन्त अस्पतालमा पुर्याउँछु। तर उहाँलाई जसरी पनि उपचार गराउँछु। डेलिभरी यहाँ नहुँदाखेरि हामी भर्ती सेन्टर हाम्रो कनकपुर छ, कनकपुरमा नहुँदाखेरि हामी त्यही एम्बुलेन्सबाट हामी चपुर पुर्याउँछु। त्यो चपुरमा हामी बच्चाको शिशु जन्माएर त्यहाँ हाम्रो घरमा फेरि उहाँलाई पुर्याउने काम
तर नगर अस्पताल बन्यो भनेदेखि त्यो सुविधा चाहिँ गुजरा नगरपालिकाले पाउँछ होइन?
त्यो सुविधा हुन्छ सर, हुन्छ।
के छ वडा अध्यक्ष र वडा सदस्यहरूबिच कतिको तालमेल छ? धेरै सदस्यज्यूहरू भन्नुहुन्छ वडा अध्यक्षहरूले बाइपास गरेर जानुभयो, हामीलाई विकासको लागि अवसर दिनु भएन भन्ने गुनासो धेरै नगरपालिका गाउँपालिकामा छ। तपाईँको नगर वडामा के छ अवस्था, वडा सदस्य र तपाईँको सम्बन्ध
हाम्रो वाडामा त्यस्तो छैन। हाम्रो वाडामा जुन ठाउँमा जुन टोलमा राखेको छु भने त्यही टोलको समिति हामी बनाएर उहाँले काम लगाएको छु। हामीले यो वाडा सदस्य र वाडा अध्यक्ष भन्नेको यो कुनै किसिमको द्वन्द्व छैन र काम गर्नमा बाध्यता छैन। हामीहरूको के छ, हामीहरूको त्यहाँ जुन टोलमा काम राखेको छु भने त्यहीँका जनता बनाएर त्यो भोक्ता बनाएर त्यहीँको जनतालाई काम दिने तपाईँको काम हो, त्यो तपाईँ आफ्नो काम सम्झेर काम गर्नुहोस्। त्यो हामीहरू त्यस्तो खालमा अगाडि बढ्ने जिम्मा दिनुभएको छ।
भनेर जिम्मा दिइरहनु भएको छ। अध्यक्षजी, अब हामी अन्त्य अन्त्यमा पनि छौँ। अब 2 वर्षको कार्यकाल बाँकी रहिरहँदाखेरि गुजरा नगरपालिका वडा नम्बर 5 लाई एउटा सुन्दर समुन्नत वडा बनाउनको लागि तपाईँले कस्तो किसिमको भिजन तयार गर्नुभएको छ, माइन्ड मेकअप कस्तो बनाउनु भएको छ,
हाम्रो 2 वर्षको भित्रमा हामी एउटा चाहना राखेको छु कि हाम्रो सरसफाइ राम्रो होस् र वृक्षारोपण राम्रो होस् र नालाको काम हाम्रो तीव्र गतिमा हाम्रो अगाडि बढोस् र त्यो नालाको काम हामी गर्नको लागि पनि टोल टोलमा हामी अगाडि 2 वर्षमा बढ्छु। तर सरसफाइमा पनि हामी पुरै अनि घर घरमा जुन बाँकी चर्पी बाँकी छ भने उहाँलाई पनि हामी एउटा उत्साहका साथ हामी लिएर उसको घरमा घरमा जाने हो। हामी सरसफाइमा उसलाई ध्यान दिएर हाम्रो घर घरमा बस्ती बस्तीमा कसरी हाम्रो अब वार्ड सरसफाइमा हुन्छ, सुन्दरता हुन्छ। अब त्यो 2 वर्षमा हामी यसको लागि हामी पहल गर्नको लागि तयार छु।
पहल गर्नुहुन्छ? अध्यक्षजी, अब हामी अन्त्यमा छौँ। अन्त्यमा देश विदेशबाट लगायत तपाईँको नगरपालिका विभिन्न स्थानीय तहले हेरिरहेको यो सुन्दर नेपाल .com YouTube च्यानलमा तपाईँको अन्तर्वार्ता जसले हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्नुपर्ने कुराहरू, अन्त्यमा राख्नुपर्ने कुरा छ भने राख्न सक्नुहुन्छ।
हाम्रो देश विदेशमा आफ्नै दाइ भाइ बसेका छन्, जुनलाई हाम्रो देश विदेशीलाई हाम्रो तर्फबाट नमस्कार। अब किनकि देश विदेशमा गएको छ भने दुःखले गएको हो, सुखले गएको छैन। हाम्रो उहाँले जुन काम हाम्रो नेपालमा अनि 500 र 1000 रुपियाँको रोजमा जेलादारीमा काम गरिरहेछ भने त्यतिमा नै विदेशमा गरिरहेछ। त्यहाँ हाम्रो त्यो युवालाई हाम्रो यहीँ आफ्नै वार्डमा आफ्नै नगर यो हाम्रो नगरपालिकामा उहाँलाई एउटा कार्यक्रम जसरी हाम्रो तरकारी खेती र कुनै किसिमको फर्म खोलेर त्यहाँ उहाँलाई हामी रोजगार दियो भने त्यसको आफ्नै अर्काको देशमा बसेर अनि त्यो मृतकको भगदार बनेर त्यो हाम्रो विदेशीलाई अनि हाम्रो विदेशको पशु जस्तो कमाउन खोजिरहेछ भने हाम्रो विदेशी जुन दाइ भाइलाई गइरहेछ भने त्यस्तो हाम्रो आग्रह छ, मेयर साहबसित आग्रह छ। र आउँदो वर्षमा यो हाम्रो किनकि एउटा कुनै किसिमको प्रोजेक्ट बनायो भने त्यसमा हामीलाई रोजगारी दिन्छ भने हामीहरूलाई त्यो युवालाई दियो भने अर्काको देशमा हाम्रो गएर केही काम छैन। अब त्यो काम यहीँ गएर आफ्नै घरमा छोराछोरीसित मिलेर बसेर खाएर उहाँलाई पढाउन खोजेर त्यो हाम्रो गर्छ भने हाम्रो यही अब 2 वर्षमा हाम्रो चाहना छ, पहल छ, हामीहरू गर्छु। यसको लागि पनि हामी यही गर्न चाहँदैछु, हामी गर्न सक्छु, त्यो यो गर्नको लागि पहल गर्छु,
विदेशमा रहेकालाई स्वदेशमा ल्याएर केही जीविकोपार्जन कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यसहित यहाँहरूले त्यो पनि अवलम्बन गर्ने तयारीमा हुनुहुन्छ।
सञ्चालन गर्छु, तयारी।
हस्, यो एक किसिमको वर्षाको समयमा आफ्नो कार्यव्यस्तताको बावजुद पनि सामाजिक दूरीसहित यहाँले कुराकानी गर्ने जुन अवसर दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार।